गर्नुहुन्न भन्ने छ, तर 21औं युगमा पनि अहिले दैवी शक्तिले चाहिँ घरमा सताउन थालिसके भन्दा पश्चात जब दुर्गा माताले चितवनमै बसेर चाहिँ निरन्तर रूपमा चाहिँ पूजाआजा गर्नुभयो, यो घरमा हुने समस्या बिस्तारै समाधान हुने पनि गयो। अहिले दुर्गा माता यो घरमा स्वयं 12-13 दिनदेखि बस्दै आउनुभएको छ, निरन्तर पूजाआजा गर्दै आउनुभएको छ। भन्दा 6-7 महिना पहिला चाहिँ हजुरको घरमा 1 महिनादेखि लत्ता कपडा, खाना पिना, अन्न पानी, पैसा, कापी किताब, स्कुले बच्चाहरूका जुत्ता कपडाहरू केही पनि रहेनन्
रहेन।
होइन। अहिले चाहिँ दुर्गा माताले पूजा आराधना गरिसके भन्दा पश्चात यस हजुरको घरमा शान्ति भएको छ, के भन्नुहुन्छ?
भएको छ। दुर्गा मातालाई धन्यवाद भन्न चाहन्छु।
हजुर, यस्तो समस्या पहिला कहिले भएको थियो हजुरको घरमा?
भएको थिएन।
भनेपछि त्यो हुँदा त तपाईँहरूलाई चाहिँ न निन्द्रा न भोक है, त्यस्तो गाह्रो भयो होला नि।
भयो नि, के भयो के भयो,
जसो अहिले शान्ति छ,
अहिले त एकदम शान्ति, खान पाएका छौँ, बस्न पाएका छौँ। पहिला खान पनि पाएनौँ, बस्न पनि पाएनौँ।
तपाईँ रुनु भएको छ नि दिदी, पहिला पीडाले रुनुभयो, अहिले खुसीले रुनुभयो।
घरमा शान्ति भयो, एकापट्टि खुसी छ, तर चाहिँ दुर्गा माता जसले चाहिँ यो घरमा भएको अशान्ति शक्तिलाई चाहिँ शान्तिमा परिणत गर्नुभयो, अहिले चाहिँ छर छिमेक सबैका आँखा रसाएका छन्। दर्शकबिन, आज हामी कोहलपुरको त्यो घर जुन कतिपयले भूत घर भने, कतिपयले चाहिँ भाइरल घर भने, कतिपयले के के भने, अनेक कुराहरू गरे। 6 महिना पहिला तमासा बनेको घरमा अहिले चाहिँ पूर्ण रूपमा दुर्गा माताले चाहिँ जपिसके भन्दा पछि शान्ति भएको छ। अहिले छिमेकी लगायत सबै मान्छे चाहिँ यो खुसीको आँसु त हो, तर चाहिँ अब माताको विदाई गर्दा चाहिँ धेरैका मन अब रोएको छ, धेरैलाई चाहिँ दुःख लागेको छ, माता यतै बस्न पाइदिए हुन्थ्यो भन्ने कुराहरू। र जुन दुर्गा माताले गरेको जुन कामलाई हामी चाहिँ एकदमै सलाम पनि भन्न चाहन्छौँ। तपाईँ चाहिँ घरबेटी पृथ्वी पुन होइन दाजु?
हजुर हजुर,
तपाईँ चाहिँ आजभन्दा 7 महिना अगाडि चाहिँ निकै आक्रान्त पनि हुनुभयो घरमा आग लागि भएर।
एकदम एकदम दुखी, एकदम दुखी थिएँ। अब अहिले चाहिँ हाम्रो चाहिँ दुर्गा माताले चाहिँ असार 1 गते काम गर्न सुरु गर्नुभयो मेरो घरमा।
हजुर हजुर
उहाँदेखि उहाँले भनिदिनु भयो, हामीले आज पूजा गऱ्यौँ। गर्दै गर्दै 7-6 महिना भइसक्यो पूजा गर्दा। अहिले चाहिँ शान्त भएको छ, राम्रो छ, हामी एकदम खुसी छौँ अहिले। अस्ति मङ्सिर 24 गते चाहिँ दुर्गा माता मेरो घरमा प्रवेश गर्नुभयो, आगमन गर्नुभयो।
हजुर
एकदम हामी चाहिँ खुसी नै छौँ। अब 11-12 दिनमा आज चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ बिदाई गर्दैछौँ। राम्रो भएको छ। जे होस्, कतिपयले भने अब कतिपयले भने मिडियाको पनि गाली गरे, कति हजुर पनि गाली खाने भयो हाम्रो तर्फ कारणले।
हो हो हो
हामीले चाहिँ कति गाली खाने कति खाने है। ठिकै छ, गाली गर्न दिनु, जब उहाँलाई पर्छ, जब उहाँलाई थाहा हुन्छ कि यस्तो हुँदै सत्य नै रहेछ भन्ने कुरा हुन्छ।
हो हो
त्यसमा चाहिँ हजुर पनि दुःख नमान्नु, हजुरलाई पनि अब हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
हजुरले मेरो लागि धेरै दौडधुप गर्नुभएको छ है।
अब यो यसभन्दा पछि कहिले हुँदैन है?
हुँदैन हुँदैन, अब हुँदैन।